स्वागत छ सम्पूर्णमा साथीहरू, नयाँ नयाँ आइपिओ र एपिओका ताजा ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि दुईवटा कम्पनीले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु, जसमा पहिलो रहेको छ विकास हाइड्रो पावर कम्पनी लिमिटेड र दोस्रो रहेको छ माविलुङ एनर्जी कम्पनी लिमिटेड। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले भने दोस्रो चरणमा सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्न लागेको भने कम्पनीले योभन्दा अगाडि नै वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू र साथै स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरी यसको बाँडफाँड समेत भइसकेकोले अब चाहिँ कम्पनीले सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले भने यही असार 18 गतेदेखि असार 22 गतेसम्मका लागि सर्वसाधारणहरूका लागि जम्मा 29,42,760 किता सेयर खुल्ला गर्ने भएको छ, जसमा कम्पनीले 100 अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको हो र कम्पनीमा सम्पूर्ण नेपालमा रहेका जेनरल पब्लिकहरूले आइपिओमा आवेदन दिन पाउनेछन्। र कम्पनीको केयर रेटिङको बारेमा भन्नुपर्दाखेरि कम्पनीको केयर रेटिङ भने केयर रेटिङ नेपालले भने कम्पनीको आइपिओलाई BBB- rating प्रदान गरेको छ। यसरी नै आइपिओ निष्कासन गर्ने क्रममा रहेका दोस्रो कम्पनी रहेको छ माविलुङ एनर्जी कम्पनी लिमिटेड। कम्पनीले यही असार 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणमा भने वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू र साथै स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणमा आयोजनामा प्रभावित स्थानीय बासिन्दाहरूका लागि 100 अङ्कित मूल्यका 3,85,824 किता सेयर निष्कासन गर्न लागेको हो भने यता सर्वसाधारणतर्फ निष्कासन गर्न लागेको सेयरको 10%ले हुन आउने 1,50,471 किता सेयर वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि निष्कासन गर्ने भएको छ। साथीहरू, यी थियो विकास हाइड्रो पावर कम्पनी लिमिटेडले दोस्रो चरणमा सर्वसाधारणहरूका लागि ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू र दोस्रो कम्पनी रहेको थियो माविलुङ एनर्जी कम्पनी लिमिटेडले प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि साथै स्थानीय बासिन्दाहरूका लागि ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू तपाईँहरूको अगाडि ल्याउने गर्दछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।